सबैभन्दा नेपालीहरूको ठुलो एउटा चाहना भनेको घर बनाउने हो, होइन? बाहिर चाहिँ कस्तो छ भन्दाखेरि, if you work hard enough, you get a mortgage, होइन, you'll get a home sooner later, 5 years in you'll get a home, होइन? यहाँ नेपालीहरू 5-6 वर्ष काम गरेर, let suppose उनीहरूको अन टप स्यालेरी भयो भने 1 लाख हुन्छ, होइन? That's 12 lakhs per year, होइन? How do we solve this issue where the housing crisis in terms of it's so expensive to buy a home, होइन? अनि मैले एउटा अर्को के कुरा देखेँ भन्दाखेरि, हाउसिङ हेज रिजन मेरो ड्याडको ड्याडबाट पालोमा, होइन? So is this a हुन्छ नि bubble or is this like a stagnant growth?
मलाई चाहिँ के लाग्छ भने त त्यो कुरा एकदमै अब्जर्भ गरिरहेको कुरा के होइन, मैले आफ्नै पनि अनुभव अनुसार मैले अमेरिकामा अब फुल टाइम होइन प्रोफेसरसिप त्यो लिइसकेपछि हामीले घर किन्न अफोर्ड गर्न सक्यो होइन, म र मेरो हस्बेन्ड भएर। अनि घर किनिसकेर पनि सर्टेन पर्सेन्ट अफ इन्कम चाहिँ मोर्गेज तिर्दा पनि डिस्पोजेबल इन्कम त बाँकी हुन्थ्यो नि त त्यहाँ, पर्चेजिङ पावर प्यारिटी त्यो इन्कम लेभल धेरै थियो। जब कि यहाँ चाहिँ म मेरो ड्याड होइन, ड्याड मम चाहिँ काठमाडौँ बाहिरबाट आउनुभयो, बट they were professionals. अनि यहाँ चाहिँ उहाँहरूले घर बनाउनु सक्नुभयो काठमाडौँमा होइन, जग्गा किन्नुभयो अनि बिस्तारै त्यो यताउति गरेर जम्मा गरेर होइन, सञ्चय कोषको पैसा यताउतिबाट घर बनाउनु सक्नुभयो। तर अहिले चाहिँ मेरो जेनेरेसनले चाहिँ त्यसरी स्क्रचबाट घर बनाउन सक्ने चाहिँ म देख्दिनँ for the reasons you said होइन। अनि यो चाहिँ वेल्थ इनइक्वालिटीको कुरा अब यहाँनिर जोडिने भयो कि जेनेरेसनल मान्छेहरूको जसको ल्यान्ड थियो होइन, त्यो चाहिँ जग्गामा थियो भने उनीहरू चाहिँ just because of the price appreciation होइन रिलेटिभली वेल्थी हुने भए र जग्गा हुनेको सन्तानहरू नै उनीहरू चाहिँ रिलेटिभली वेल्थी हुने भयो। अनि जो चाहिँ हिस्टोरिकली धेरै ल्यान्ड ओन गर्दैन थियो भने उनीहरूलाई चाहिँ त्यो क्लास मुभ गर्न पनि गाह्रो भइरहेको अवस्था। क्लास मुभ चाहिँ अब सुरु त घरबाट हुन्छ नि त। अनि यो वेल्थ इनइक्वालिटीको अवस्था पनि कि अब यो ग्लोबल कन्टेक्स्टमा पनि छ, अब नेपालमा पनि देखिएको कुरा होइन। अनि पास्ट 3 डेकेड्सको डेटाहरू हेर्दा चाहिँ के भइरहेको देखियो भने नेपालको कन्टेक्स्टमा चाहिँ धेरै अब यो ब्याङ्कहरूले लोन दिँदाखेरि पनि एकदमै मोर्गेज ए सरी कोलाट्रल होइन, कोलाट्रल बेस्ड लेन्डिङ, कोलाट्रलमा पनि जग्गा है भनेपछि अनि सबै हिसाबले जग्गामा मात्र अब इन्भेस्ट भइरहेको अवस्था र ब्याङ्कले कोलाट्रल चाहिँ जग्गालाई राख्ने र अनि लोन गर्ने, अनि मान्छेले फेरि त्यो लिएको लोन पनि प्रोडक्टिभ सेक्टरमा नलाएर फेरि अर्को जग्गामा के होइन सस्तोमा किनेर केही वर्ष होल्ड गरेर पछि चाहिँ हायर प्राइसमा बेच्न स्पेकुलेटिभ पर्पसबाट के निडले ड्रिभन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ मेरै पेरेन्ट्सहरूको बेलामा पनि त्यो एकदमै त्यो होइन इन्भेस्टमेन्ट पर्पसले स्पेकुलेटिभ पर्पसले जग्गा किन्ने चाहिँ त्यति धेरै थिएन। अनि तर पास्ट 20-30 इयर्समा चाहिँ त्यो एकदमै बढेर गयो होइन, सस्तोमा चाहिँ जग्गा किन्ने अनि त्यसपछि केही वर्षपछि चाहिँ डबल ट्रिपल प्राइसमा बेच्ने होइन।
बेच्दिने।
अनि डबल अनि लोन लिएर भए पनि गर्ने, सुरुमा एउटा जग्गा छ अथवा घरमा मान्छेले त 2 वर्षपछि चाहिँ त्यो भाउ ट्रिपल हुन्छ भने त होइन लोन लिएर पनि त गर्ने भयो नि त। भन्दाखेरि त्यो लोनहरू चाहिँ धेरै प्रोडक्टिभ भन्दा अनप्रोडक्टिभ सेक्टरमा गएर मोर स्पेकुलेटिभ भयो होइन। अब 1-2 वर्ष अगाडि चाहिँ अनि जस्तै त्यो इभन पेन्डेमिकको बेलाहरूतिर लोनहरू अलिकति इजिङ हुँदाखेरि, इन्ट्रेस्ट रेट is हुँदाखेरि चाहिँ यो स्पेकुलेटिभ पर्पसमै गयो कि क्रेडिट फ्लोहरू। भनेपछि विभिन्न फ्याक्टरहरू छन्, कहिलेकाहीँ चाहिँ त्यो इजी क्रेडिटको एक्सेसको विषय होइन, अनि कोलाट्रल ब्याङ्कहरूले पनि अब त्यो project based idea based lending भन्दा कोलाट्रल बेस्ड, त्यसमा नि जग्गालाई नै उ गर्ने प्रिफर गर्ने होइन हुँदाखेरि अनि र हाम्रो फाइनेन्सियल मार्केट पनि राम्ररी एडभान्स नभइसक्या, मान्छेले धेरै ट्रस्ट नगरिसकेका अवस्था भएर चाहिँ धेरैले चाहिँ कम्फर्ट चाहिँ ल्यान्डमै गर्नुमा पाए होइन। तर पास्ट अब 1-2 वर्षमा चाहिँ अलिकति इज चाहिँ भए जस्तो लाग्छ। यति अब त्यो लेभलमा बढिरहेको चाहिँ छैन, तर जुन एक्सट्रिम हाई भइरहेको थियो त्यहीँनिर अहिले अलिकति अड्किरह जस्तो चाहिँ अवस्था मलाई लाग्छ होइन।
अड्किएर स्ट्याग्नेन्ट।
र यो चाहिँ नेपालको कन्टेक्स्टमा भयो। अनि अब ग्लोबल कन्टेक्स्टमा हामीले वेल्थ र इन्कम इनइक्वालिटीको कुरा गर्ने हो भने चाहिँ जब चाहिँ अब त्यो मैले एउटा फेमस इकोनोमिस्ट छन् कि फ्रेन्च इकोनोमिस्ट पिकेटी होइन, अनि उनको चाहिँ किताब एउटा ठुलो आएको थियो कि Capital in the 21st Century। यसले चाहिँ हिस्टोरिकल वेल्थ इनइक्वालिटीको कुरा गर्छ क्या संसारभरि। अनि वेल्थ इनइक्वालिटी चाहिँ कति बेला हुन्छ भने तपाईँको रिटर्न अन क्यापिटल के, यो डिभिडेन्ड भन्छ हामीले होइन, is greater than economic growth के। हाम्रो देशको जिडिपी ग्रोथ अहिले इकोनोमिक ग्रोथ कति छ हाम्रो हिस्टोरिकल 4-4.5% होइन। अनि rate of return on capital त नेपालमै कति छ भन्ने त अब यो अहिले ब्याङ्कहरूले दिने डिभिडेन्ड होइन, कहिलेकाहीँ त 15-16%देखि अब 7-8%, इभन हाम्रो त फिक्स डिपोजिटको पनि रिटर्न त एक दुई वर्ष अगाडिसम्म त 12-13 कति पर्सेन्टसम्म पनि थियो नि त, अहिले अलिक कम छ होइन। अनि यस्तो अवस्थामा चाहिँ अब वेल्थी पिपल्स गेट वेल्थियर, अनि हुन्छ नि अलि इकोनोमिक टोटम पोलमा तल भएको मान्छेहरू त कहिले पनि माथि उक्सिन नसक्ने भयो नि। फिक्स डिपोजिटमा करोड भए मान्छेको त कम्पाउन्डिङ हुँदै जाने भयो होइन।
कम्पाउन्डिङ भएर चाहिँ
अनि त्यो उसमा एन्टर गर्न नसकेका मान्छेहरूले त त्यो गेनै केही गर्न नसक्ने भयो नि त। अनि यो चाहिँ सिस्टेमिक छ जस्तो लाग्छ कि कति, किनभने कति पोलिसी मेकरहरू नै अब तपाईँको भेस्टेड इन्ट्रेस्टहरू त्यो खालको के यो पोलिसी करप्सनहरू पनि भइरहेको देखिन्छ नेपालको केसमा, त्यो एउटा छ नि त, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र अनि त्यो होइन तपाईँको डिभिडेन्डमा लाग्ने ट्याक्स भर्सेस इन्कम ट्याक्समा डिस्प्यारिटी हुन्छ कि होइन। अनि रिलेटिभली इकोनोमिक टोटेम पोलमा तल भए मान्छेको त स्यालेरी हो, इन्कम हो होइन, त्यसमा लाग्ने tax versus return on your क्यापिटलमा लाग्ने ट्याक्समै त्यो फरक भनेपछि यो सिस्टमेटिकली चाहिँ अब वेल्थको त्यो इनइक्वालिटी चाहिँ वाइडन भइरहेछ क्या नेपालमा पनि होइन।
वाइडन भइरहेछ। हजुर हजुर।
अब संसारमा त झन् अब अमेरिकाको हेर्ने हो भने रिच 1%ले चाहिँ more than 97-98% of wealth capture गरेर राखिरहेको छ क्या। वाल स्ट्रिटको त्यो अब त्यो रिचर्ड राइस भन्ने एकजना पत्रकार थिए, उनले एउटा डेटा निकालिरहेको थिए होइन। त्यस्तो के सिस्टेमिक छ कि पोलिसीले यसलाई करेक्ट गर्नुपर्छ होइन। अनि अब सर्टेन फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू खोल्दाखेरि कसरी अब त्यो वर्करको पनि ओनरसिप हुने गरी खोल्ने होइन, त्यो स्टक अप्सन्सहरू दिने, अनि युनिभर्सल बेसिक इन्कमहरू होइन कस्तो ग्रुपलाई दिने, त्यो कुराहरू विचार गरेर अब वर्कर ओनरसिपको कन्सेप्टमा होइन स्टार्टअपहरू फ्याक्ट्रीहरू त्यसरी बिस्तारै अलिअलि करेक्ट चाहिँ हुनसक्छ र ट्याक्स प्रोग्रेसिभ ट्याक्सेसनले नै करेक्ट हुनसक्छ अलिकति।
Do you think there's like a housing bubble in Nepal being created?
Absolutely. अब अहिले चाहिँ अलिकति मैले भने नि त्यो बबल चाहिँ एक्सपान्ड भइरहेको अवस्था त छैन, तर एब्सोल्युटली।
छैन।
र कति त किनभने यो बिग हाउसिङहरू छ नि, कोलोनिज अनि अपार्टमेन्ट कम्प्लेक्सहरू कति चाहिँ त धेरै बनेर अहिले अक्युपाई नभए, कम्प्लिसनमा नगए, धेरै पैसा त्यहाँ फसिरह यस्तो पनि अवस्था छ कि। अनि अब त्यसलाई सरकारको पनि एफोर्टमा पोलिसी चेन्ज गरेर रेस्क्यु त गर्नुपर्छ होइन, तर कहिलेकाहीँ यस्तो रेस्क्यु हुँदा चाहिँ फेरि होइन पहिला नै अलिकति रेगुलेट नगरेर पछि रेस्क्यु हुँदा चाहिँ फेरि त्यही ग्रुपलाई अलिकति एडभान्टेज हुने त हुन्छ, तर ओभरअल इकोनोमीको लागि भनेर अब हुन्छ नि रेस्क्यु त गर्नुपर्छ, तैपनि गभर्मेन्टले होइन सिस्टमले चाहिँ घर नहुनेहरूको लागि अफोर्डेबल हाउसिङहरू चाहिँ इन्स्योर चाहिँ गर्नुपर्छ कि।
हजुर,
ल ठुलै अब कम्प्लेक्स बनाइरहेछ भने पनि अफोर्डेबल हाउसिङ युनिट यसमा कतिवटा दिने भन्ने टाइपको सिस्टमहरू त ल्याउनु पऱ्यो नि त। Affordable housing in the sense कि इन्कम क्याटेगोरी अनुसार होइन अलिक लो इन्कम ग्रुपको लागि पनि राखिदिने खालको होइन, अथवा त्यसरी चाहिँ होला जस्तो लाग्छ कि।
राखिदिने।
छुट्टै यो अफोर्डेबल हाउसिङ हो भनेर एक ठाउँमा सेग्रिगेट गर्नुभन्दा नयाँ कन्स्ट्रक्सनहरूमा पोलिसीले यो कम्प्लेक्सभित्र यतिवटा चाहिँ अफोर्डेबल हाउसिङ युनिटहरू राख्ने भन्ने टाइपले गर्दा चाहिँ मोर असिमिलेटिभ हुन्छ होला जस्तो लाग्छ।
How do you think, like, let's suppose the bubble pops होइन, how does that thing project?
अब अहिले नै मैले त्यो पुरै बबल पप भइरहेको अवस्था त होइन, तर के भयो भन्दाखेरि स्पेकुलेटिभ हिसाबले त्यो हाउसिङमा इन्भेस्ट भइरहेको, एक ठाउँमा बेच्छु अनि अर्को ठाउँमा इन्भेस्ट गर्छु भनेर एउटै मान्छेले चाहिँ 10 ठाउँमा चाहिँ हुन्छ नि, एउटालाई कोल्याट्रल राख्दै अर्को किन्दै त्यस्तो गरेर अवस्थामा चाहिँ अहिले ठप्प जस्तो भयो नि त होइन। किनबेच हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ day to day, month to month पेमेन्टहरू गर्न नसकिरह, अब होइन ब्याङ्क्रप्सी फाइल गर्नुपर्ने जस्तो अवस्था, ब्ल्याकलिस्ट हुने जस्तो अवस्था आइरहेको चाहिँ हो होइन। तर सरकारले केही अब पोलिसी प्रोभिजनहरू ल्याएर त्यो जग्गाको हदबन्दी यस्तो पनि नीतिहरू थियो कि, अनि अलिकति इज गरेर त्यो हदबन्दी स्पेसली त्यो कम्प्लेक्सहरूको हिसाबमा अलिकति लुजन अप गरिदिएर उनीहरूले चाहिँ भएको प्रपर्टी बेचेर त्यो ऋणहरू तिर्न सक्ने अवस्था चाहिँ सरकारले गरिदिनुपर्छ जस्तो लाग्छ।
हजुर।
अस्ति त्यो हामी आयोगमा हुँदा नि यस्तो सुझावहरू चाहिँ दिएको थियौँ। अब त्यो पुरै पप भइसके अवस्था चाहिँ छैन, किनकि हाम्रो सेन्ट्रल ब्याङ्क होइन, मिनिस्ट्री अफ फाइनेन्सले यी कुराहरूलाई विचार गरेर अलिअलि पोलिसीहरू त ल्याइरहेछन्, तर थ्रु पोलिसी नै यिनीहरूलाई करेक्ट चाहिँ गर्नुपर्छ। तर सधैँ बदमासी गर्ने मान्छेहरूलाई चाहिँ सिस्टमले रेस्क्यु गर्दै गयो भने चाहिँ इनइक्वालिटी त इन्फोर्स हुन्छ नि त। तर सधैँ यस्तो गर्न चाहिँ दिनु भएन भन्ने चाहिँ लाग्छ कि।
Can we ever see नेपालको housing pricing going down? Because it seems like it will always go up, होइन? अनि एउटा टाइममा चाहिँ त्यो डाउन जान्छ कि डाउन गयो भने, किनकि देखेकै छैन होला कि कतिजनाले लाइक गएको price is going down. If it does go down भने चाहिँ कस्तो देख्छ होला?
यो चाहिँ धेरै अझ पास्ट 2-3 डेकेड्समा भयो होइन। अब केही त डाउन जान सक्छ जस्तो लाग्छ कि त्यो केही वर्षमा अलिकति स्ट्याग्नेट भइरहेछ अहिले, बिक्री नै भएन भने त अलिकति घटेर पनि अब बेच्नुपर्ने हुन्छ नि त मान्छेहरूलाई, त्यो पनि होला होइन। तर करेक्सन गर्न अझ अफोर्डेबल बनाउनलाई चाहिँ अब ब्याङ्किङ सिस्टमहरूले पनि मोर्गेजको विभिन्न प्याकेजहरू ल्याउनु पर्यो होइन। अनि त्यसपछि अब गभर्मेन्ट अफिसियल्सहरूलाई पनि अब हाउसिङको प्रबन्ध होइन, वर्क र हाउसिङ टाई गर्ने खालको, अनि एफडिआईहरू भित्रै आउने अनि त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ होइन एफडिआई ल्याउँदाखेरि बस्ने आवासको व्यवस्था गर्ने, यसरी विभिन्न अब जस्तै इन्डियामा होइन, इभन युएसमा, अब विभिन्न देशमा प्याकेजहरू छन् नि त। यो हाउसिङ, अफोर्डेबल हाउसिङ कसरी इन्स्योर गर्ने अर्बन पपुलेसन। अहिलेको अवस्थामा चाहिँ डेटाले के देखाइरहेछ भन्दाखेरि हाउस ओनरसिप भन्दा रेन्ट गरेर बस्नेहरूको चाहिँ धेरै रहेछ कि होइन। अनि त्यसमा पनि अब सरकारले चाहिँ अब त्यो होइन रेन्ट टु ओनरसिपदेखि होइन सरकारी उसमा अब त्यो चाहिँ अब प्राइभेट हाउसिङमा पनि त्यस्तो कन्सेप्टहरू ल्याउन सकिन्छ कि अलिक विस्तृत अब यसको लागि चाहिँ छुट्टै रिसर्च पनि गरेर कसरी म्यानेज गर्ने भनेर पोलिसीहरू चाहिँ ल्यान्ड पुलिङ गरेर पनि हाउसिङहरू सरकारले चाह्यो भने त धेरै कुरा गर्न सक्छ नि त। अब नेदरल्यान्ड जस्तो देशमा चाहिँ ल्यान्ड पुलिङहरू गरेर भारै छ होइन। अब हाम्रो त हाफाजार्ड छ नि त अर्बन प्लानिङ, यसमा चाहिँ अब अलिकति त्यो ल्यान्ड पुलिङबाट नि अब आवास व्यवस्था गर्ने होइन, विकास गर्ने टाइपको पोलिसीहरू चाहिँ ल्याउन सक्छ क्या सरकारले। अनि अब त्यो चाहिँ अलि हाम्रो लङ टर्म भिजन राखेर सरकारले चाहने हो भने चाहिँ इभन ल्यान्ड पुलिङमा PPP मोडलबाट पनि जान सक्छ होइन। गभर्मेन्टले जग्गा प्रोभाइड गर्ने ल्यान्ड पुलिङ गरेर अनि कन्स्ट्रक्सन चाहिँ प्राइभेट सेक्टरले गर्ने, अनि ब्याङ्कहरूले चाहिँ मोर्गेजको प्याकेजहरू गर्ने गरेर होइन युथलाई, अहिलेको पपुलेसनलाई, वर्किङ पपुलेसनहरूलाई पुर्याउन सक्छ त्यसरी हाउसिङ होइन। अब एकदमै गरिबहरूलाई चाहिँ छुट्टै आवासको व्यवस्था गर्न सक्छ होइन। अनि यो विभिन्न ठाउँमा सरकारहरूले विभिन्न तरिकाले गरिरहेछन्, नेपालको लागि बेस्ट के हुन्छ भनेर एक खालको अध्ययन गरेर र ओनरसिप लियो भने चाहिँ यस अहिलेकै अवस्थालाई चेन्ज गर्न नसक्ने भन्ने चाहिँ हुँदैन कि, किनकि if the government wants they have power.
अब अलिकति।